जति हिलै भइसक्यो, उहाँ गएर महादेवले के हेर्ने होला? पहिरो गएको भनेर हामीलाई मोडै चेन्ज गरिदिएको। कता हो र माइली दिदी? हेलो हेलो, नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै तिजको चाहिँ, हरितालिका तिजको चाहिँ एकदम धेरै धेरै शुभकामना हाम्रो महिला दिदीबहिनी दाजुभाइ सबैजनालाई, देश विदेशमा रहने सम्पूर्णलाई चाहिँ ह्याप्पी तिज भन्न चाहन्छु होइन। आज चाहिँ एकदम खतरा बिहानदेखिको डेन्जर पानी परिरहेको छ। अनि बल्ल बल्ल पानी बिदा भयो, बिदा भएर नुहाइधुवाइ गऱ्यो। अब अक्षता सक्षता उठाएर चाहिँ आज चाहिँ हामी बगेश्वरी जाने प्लान हो, तर त्यो क्यान्सल भयो किनभने बाटो पहिरो गयो रे। अब त्यहाँ जान सक्दैनौँ हामी, यहीँ पोहोर गरेको मन्दिरमै पूजा गर्छौँ होइन। पुजारी चाहिँ यसपालि चाहिँ हाम्रो बाबा हुनुहुन्छ, तर हाम्रो बाबाले चाहिँ चिया खानु भइसक्यो, बिस्कुट नि खानु भइसक्यो, तर बिरामीले खाने बिस्कुट खानु हाल्यो क्या अझै। अनि हामी चाहिँ अब पूजा गर्दै पूजा गर्न जान्छौँ माथि होइन, अक्षता उठाउनु छ। अनि यताको भ्यू देख्न सक्नुहुन्छ, यस्तो खतरा देखिरहेछ होइन। आज चाहिँ मिल्यो भने उता छारातिर पनि जान्छु म, टक्क साडी लगाएर जाने हो, अनि फोटो खिच्ने हो दामी दामी। अनि उ गर्नु पर्ला, यतातिर चाहिँ दामी दामी उहरू भएको छ होइन। बिहानै ससुराल बाबालाई फोन गरेर त्यतातिर चारैतिर कस्तो राम्रो राम्रो झर्ना देखाएको छ नानी, गएर भिडियो बनाऊ है, फोटो खिच है भन्नुभयो क्या। उहाँको रिक्वेस्ट नै मान्नु पर्यो होइन। अनि अब चाहिँ म त्यही साथीहरू अक्षता उठाउँछु। मम्मी फुल खोजी हिँड्नु भएको छ, व्रत बस्ने भने म र मम्मी मात्रै हो, यो गामभरि कोही व्रत नबस्ने रे। म चाहिँ व्रत बस्छु, मैले चाहिँ चालपातदेखि चाहिँ म एकदम व्रत बस्छु होइन। अब पहिल्यैदेखि नै बिहा नहुँदाखेरिदेखिको नै व्रत बस्ने बानी हो मेरो चाहिँ। जे होस् केही गर्न नसके नि वर्षमा चाहिँ एकचोटि चाहिँ व्रत चाहिँ बस्नुपर्छ जस्तो लाग्छ होइन। सो हजुरहरू हेर्दै गर्नु होला है। खै।
टक्सारे भन्छ नि, बस्ने हो व्रत।
ओ, रगतै आइज।
यो फोपडा हो क्या, फोपडामा रगत सत्तै काटिदिन्छ फोपडामा।
ल, के गर्दै 16 वर्ष उमेर भन्छ, यहाँ नि घाउ, यतापट्टि नि घाउ, झन् यति।
फेरि एकदम धेरै रगत आउँछ कि, पन्यालो रगत हुने मान्छे एकदम खत्तम ताल्छ।
फेरि पानी पर्न सुरु भइसकेको छ होइन। अब चाहिँ हामी रेडी हुँदैछौँ अब पूजा गर्न जानलाई। साडी लगाएरै जाने हो जान चाहिँ। मम्मीलाई नि यहाँ अलि लुगा लाउनु भनेको, नयाँ लुगा, चोखो लुगा लाउने मम्मी, चोखो लुगा। अनि हामी चाहिँ अब चोखो लुगा लाउने हो, लाउन चाहिँ अब कोही नबस्ने भएपछि चाहिँ अब जानु पऱ्यो, टक्क गएर पूजा गरेर आउनु पऱ्यो। अनि त्यही हो, अब बगेश्वरी जानलाई फेरि अर्को ब्याग कल ब्याग आएको थियो, तर खै नजाने होला हौ। अब फेरि पानी पर्न सुरु भयो नि त, अब त्यस्तो भिरको बाटो छ, अनि यस्तो बाटो एकदम धेरै डेन्जर छ क्या त्यो बाटो चाहिँ। अब खै अब के हुन्छ हेरौँ होइन। अहिले चाहिँ हामी माथि शिव मन्दिरमै जान्छौँ। सब थोक भ्याइसक्यो, अब लुगा लाउनु मात्रै बाँकी हो। हामी चाहिँ टक्क रेडी भइसक्यौँ होइन। अब बगेश्वरी जाने प्लानै भयो हाम्रो चाहिँ। अब यता क्यान्सल भयो, अब बगेश्वरी जाने भन्ने उ भइसक्यो। यहाँ मम्मीलाई पनि लिएर जानु खोजेको, मम्मीलाई यहाँ चिटिक्क बनाइदिएको, भएन कि भएन, भएन कि भएन भन्नुभयो। लु छिटो न, गाडी आइसक्यो। खै यता हेर्नु त। आइरहोस्। छिटो छिटो। कसको फोन हो? लाउनु, ठुलो दाइले फोन गरे। ल ल, अब हामी चाहिँ जान्छौँ। ल ल ल मम्मी, जाऊँ न, छिटो जाऊँ, गाडी आइसक्यो। अब हजुरहरूले चाहिँ आज चाहिँ बगेश्वरीतिर देख्न सक्नुहुन्छ हामीलाई। हामी चाहिँ अब कुसुन्डे गाउँमा छौँ होइन। यहाँ मान्छे जम्मा गर्दै हिँडेको, नजाने मान्छेहरू पनि सबजना जान भनेर निक्लिनु भइसक्यो। आज चाहिँ एकदम के पो भयो हौ, धेरै मान्छे पो धेरै पो हुन थाल्यो त। सबै साडी जति हिलै भइसक्यो, उहाँ गएर महादेवले के हेर्ने होला भेना, मेरो त साडी झन् सबै हिलो भइसक्यो। अरे भेना नि आउनु भएको क्या, माइला भेना। घरमा चाबी लाएर सबैजना उहाँ उ गरेर आउनु भयो। गाइन गाइन भइ पर्खिन्छ। किन सन्क्यायो मौसम दाइ? उहाँ त कुरे ऊ।
पानी भयो त।
बगेश्वरी जाने मान्छेहरू सबै। कता बस्ने हामी?
यहीँ बस्ने क्या?
यहीँ अटाउँछ नि है।
गाडी जान्न माथि त पोहोरलाई।
हामी चाहिँ पछाडि बलेरोको पछाडिमा छौँ होइन। अब एकछिनमा आइपुग्ने बेला भइसक्यो। यहाँ छ ग्याङ, नजाने भने ग्याङहरू यो सब। यो सानो दिदीले चाहिँ बिहान पहिरो गएको भने, बिहान पहिरो गएको भनेर हामीलाई मोडै चेन्ज गरिदिएको सानो दिदीले चाहिँ। अनि यता हुनुहुन्छ सबैजना। यहाँ भेनालाई त अघि नै देखाइसकेँ, दिदी भेनालाई चाहिँ।
हामीलाई पनि देखाएर नदेखा।
हेर्नु न, देख्नु भएन तपाईँले? देख्नु होला नि। भिरा ओइ ओइ भन्नुभयो। दिदीलाई समाउनु है। हामी चाहिँ बगेश्वरी आइपुगिसकेका छौँ होइन। अब उता मन्दिरमा पूजा गर्नलाई चाहिँ सामानहरू रेडी गर्नुपर्ने हुन्छ होइन, जसको लागि चाहिँ अब सामान रेडी गर्नु नै पर्छ। अनि यता अगाडि हिँड्दै हुनुहुन्छ सानो दिदीहरू चाहिँ, अनि हामी चाहिँ पछाडि छौँ। यता छ, आउँदै हुनुहुन्छ पछाडिबाट। यो रहेको छ बक्रेश्वरी मन्दिर होइन। हामीले चाहिँ यहाँ पूजाहरू रेडी गरिसक्यौँ, सामान रेडी गर्छ। अब फेरि एकचोटि हातखुट्टा धोएर, के हेरेको, हातखुट्टा धोएर चाहिँ अनि अब फेरि मैले पैसा दिएँ, मैले पैसा दिइसकेँ।
कति दियो?
कति दियो भने त मानाको कति रुपियाँ त? 50 रुपियाँ। जाऊँ।
यो नि।
हामी चाहिँ यहाँ पूजा गरेर भ्याइसक्यौँ होइन, देख्यो देखेन नि है, सबैजना टिका लगाएर बस्नु भयो। अब चाहिँ जानलाई रेडी हो, यता जात्रा लगाइरहेको लाग्न चाहिँ। अब उताको भिडियो गर है गर्नु, उताको भिडियो गर है गर्नु। अब घर जानुपर्छ होइन, ड्राइभरै उता भुलेर बसेर पो त।
मेरो मोबाइलै होइन नि त।
नमस्ते दादा। अर्को नानीलाई साथी खेलाएर।
लेखजालाबाट ऊ सबै ऊ भनेर भन। गोर्खा बजार हो।
ऊ छेपटार बजार देखिन्छ, दरौदी सबै उतिर पसेकै। हाम्रो गाउँ हेर्नु त, हाम्रो घरतिर ऊ टक्सार ऊ। तपाईँको घरतिर नि ऊ। यता इस मेरो माइती गाउँ डिप्लिङ, यता कुसुन्डे गाउँ पुरै।
पुरानो गाउँको स्कुल भन।
हस्त साथीहरू, हामी चाहिँ के अरे माथिबाट आउन अबेला भयो होइन, ड्रेसहरू सबै चेन्ज गरेर चाहिँ अब सुत्न लाग्दैछ। माथि चाहिँ तिज लाउँदैछ हुन्छ। सो हाम्रो तिज चाहिँ आज यस्तै भयो, गएर त्यसरी रमाइलो गर्ने यताउति गर्ने नै भएन क्या, ठिकै भयो, ठिकै छ। यसपालि चाहिँ धेरै वर्षपछि चाहिँ म बक्रेश्वरी चाहिँ तिजमा पूजा गर्न गएको होइन। अब कति मैले बिहा गरेदेखिको अझसम्म म त्यहाँ गएको पनि थिएन। फेरि बिहा गर्नुभन्दा अलि अगाडि 1-2 वर्ष अगाडि पनि गएको थिइनँ कि। हामी पहिले सानैदेखि नै पहिले पहिले खालि त्यहीमा जाने हो क्या, बक्रेश्वरी नै हाम्रो तिजको पूजा गर्ने ठाउँ नै त्यही हो क्या। अनि तर यसपालि चाहिँ धेरै वर्षपछि मनको इच्छा पुरा भयो। सो यही पुरा भएसँगै चाहिँ म हजुरहरूको माझबाट चाहिँ बिदा हुन चाहन्छु। हजुरहरूलाई पनि फेरि पनि ह्याप्पी तिज भन्दै बिदा भएँ। हस्त नमस्ते। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। Bye bye.